अनि ह्याप्पी दसैँ सबैजनालाई। आज विजय दशमी टिकाको दिन हामी चाहिँ गडा बनाउँदैछौँ केवल र म। केवल तिमी सिक ल, म चाहिँ उसलाई सिकाउँदैछु। गडा बनाउने चाहिँ मेरो सानैदेखिको ड्युटी हो, सधैँ म बनाउँदै। अहिले चाहिँ मेरो अलिक हातले हुँदैन, अनि म चाहिँ अरूलाई सिकाएर बनाउँछु। आज चाहिँ केवललाई सिकाउँदैछु।
आइहाल्यो न, अब त्यति त भइहाल्यो।
हामी चाहिँ प्रायः गडा बनाउँदाखेरि अनिवार्य चाहिँ तितेपाती युज गर्छौँ है।
ढोका लगाइदिएर
तपाईँहरूले के युज गर्नुहुन्छ? अनि त्यसपछि यो दुबो युज गर्छौँ। काठमाडौँमा त यो तितेपाती र दुबो खोज्नु पनि कहाँ पर पुग्नुपर्छ। अनि जमरा युज गर्छौँ, अनि त्यसपछि फुल युज गर्छौँ। अनि म चाहिँ दुईवटा गडा रेडी गर्दैछु। कस्तो बनाउँछु हेर्नुहोस् है त अन्तिमसम्म। म चाहिँ रेडी हुँदैछु है। अब यहाँ रेडी हुनुको लागि पनि बेजी नै चाहिन्छ। लुगा चाहिँ लगाइदिनु भयो, अहिले कपाल बाँकी भ्याउनुहुन्छ। अब लगभग टिकाको साइज चाहिँ हुनु लाग्यो। अब म चाहिँ हतार रेडी गर्दैछु। अनि जति छिटो गरे पनि, जति बिहान उठे पनि जहिले हतार हुने के, जहिले हतार हुने। हामीले राम्रो नसुत्यो भने हामी
म भनिहाल्छु।
ठाडो पनि खिच है मेरो लागि पनि।
भिडियो नै
मनमा मैले आँसु कति दिन्छु कति
छड्के कि सिधा
ठाडो 10 सेकेन्ड 20 सेकेन्ड।
जर्नेल साहेब हुनु अब पर्छ चाहिँ।
मन मनमा भन्ने
मनमा त होइन, बाहिर पनि दिएको नि।
बेजीको पालो सक्यो। अब भित्र पस्दै पस्दै सबैको कसको
मेरो कान्छीलाई,
सानो छ है
मेरो कान्छीले त रोग सोग सब हराम होस्।
अनि म चाहिँ जर्नेली साहेब हुनु।
जर्नेल नि साहेब, मेरो छोरी कान्छी छोरी जर्नेल नि, कर्नेल नि, त्यो सब।
यो चाहिँ उठाइदिनु न।
मेरो नाति पनि एकदम लाउरे,
लाउरे
ध्यान बस्छ होला।
युकेको लाउरे आगुन परागुन चाहिँ युकेको लाउरे यहाँमा लाउरे आउँदैछ अरे भनेर
केवल भिडियो कता
मेरो नातिलाई माछा, मेरो नातिले
माछा दिएर तिमीलाई यो बोट बराबरी दिएको छ है, भरे झगडा गर्ने होइन नि फेरि।
भाग्य
त्यहाँ कोकोले बोट बराबरी दिनु।
बोट एकै बोट भरे
अस्ति चाहिँ मलाई उठाइदिनु। तिमीछ एकैचोटि,
ऊ होइन, अलिअलि त दिनुपर्छ त केही त।
त्यही त एकैचोटि तिमीछ भनेको टिका लगाइसक्नु भने तिमीले त सबैलाई ढोग्नुपर्छ नि।
ए भाग्य पाका देखिन्छ छामा सबै
जो
नमस्ते।
मै लाउनु
को अनि तपाईँ नै होइन जेठो?
ओ के
आउनु आउनु,
जेठो को हो? जेठो
माइली भान्जी हो नि जेठो। आउनु कान्छी, आउनु सिमरन हो, जो जो लागेको हुन्छ आउनु कान्छी।
सिमरन, सिमरन जेठो होला, तर जो जो लगाए पनि हुन्छ। ए होइन, सिमरन कान्छो हो।
हुन्छ।
बस्दै गर्दा हुन्छ सोल्टिनी।
भित्री भित्री दिन्छु। अब आगुन चाहिँ बिहा आएर चाउनु खानु चाहिँ माइली आउँछ है सरासरी।
अलिक यता बस त गोमा, तिमी यता बस त, यता सोल्टिनी त्यहाँ बस न बुवाको छेउमा।
यहाँ
सोल्टिनी बस्नुहोस् लु। केटाकेटी त्यहाँ रिसाउने होइन है। त्यहाँ कोकोले चाहिँ ठक्क बोर्ड चाहिँ बराबरी दिनुभएको छ।
होइन, यिनीहरू रिसाउँछ भने म
भरे झगडा नगरिकन आज त हान्ने होला नि सय सय बोट।
अझै म थपेर दिन्थेँ, यिनीहरूले गर्नु जान्दैन भने म निकै नै दिन्थेँ केटाकेटीलाई।
पढाइ लेखाइ कम भयो।
हजुर, त्यही बिए पास मात्रै गरेको थिएँ। यति भए भइहाल्यो नि भनेर होइन।
आऊ आऊ आऊ।
आउनु कान्छी।
केवल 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 चिसो फोर्दै गरेर सार्दै गरेर त तिम्सा खानुपर्छ सबैले।
आशीर्वाद मेरो लागि लाउरे उहाँ के अरे कहाँ पो जानु पऱ्यो
एङमा दादासँग ल तिम्सा। कसैले वाइन रक्सी खाँदैनन् होला केटाकेटीहरूले।
जापान छोराछोरी
आन्द्रा जोडिन्छ।
आउनु
लु सोल्टिनीको पालो। ल ढोक भाग्यमानी भाग्यमानी। त्यही ग्लासमा त्यही राख न। सारेर त्यही राख, सबैजना त्यही आउनुहुन्छ। नौजना नौजना, ए आठजना। नमस्ते नमस्ते सोल्टिनी।
अलिअलि छुट्टीमा
अब कान्छा बाँकी हुनुहुन्छ है।
ए यहाँ कागजको पैसा राख्नु हामी राख्नु
खान्छ बाँकी
मेरो ब्याग कता छ बेटी?
कुन ब्याग माथि छ, सानो ब्याग उता ल्याएछु।
सानो ल्याइदिनु न। त्यही लग्छु ल।
हुन्छ
सचिव हुनु भन्नु न,
आजदेखि सचिव छिटै सचिव भएको हेर्नु सुन्नु पर्यो छैन कान्छा।
छिटै सचिव हुनु। हामीले आज कम्ता ठुल्ठुलो दिनुभएको छ। नमस्ते
सबलाई दिएको छु, मेरो आशीर्वाद खेर नजाऊ भनिरहेको।
बेचीले लगाइदिनुहुन्छ हामीलाई?
ए लु
हुन्छ।
पहिले लगाइदिनु भएको छैन मलाई, पहिलोचोटि लगाइदिनुहुन्छ।
कान्छा बस्नु लु।
बस्नु कान्छालाई लगाइदिनु न फेरि।
होइन नि, पहिला भाउजूलाई लाउनु पर्यो अनि पहिला भाउजूलाई आउनु
हो मलाई बेटीले मलाई पहिलोचोटि टिका लगाइदिँदै हुनुहुन्छ।
घोडा टिकी
आज त मलाई त बुट्टै दिनुहुन्छ होला।
आज त कति हो
आज त टिका चाहिँ
कतिचोटि होला हाम्रो
पहिला।
पहिलोचोटि लगाइदिनु भएको जस्तो लाग्छ।
बोल्दै हुनु
ढिला कौटी लगाइदिनुहोस् न त अनि मात्रै अरे।
अब पसल खोलोस् न, होइन चाहिँ खोलोस्।
केटाकेटी जस्तै क्या यापिन घरको पैसा दिनुहोस् न त भनेर सानो बहिनीको छोरीले।
के भन्छ
घोडामा टिकी लाउनु पर्छ नि बेटी। सचिव जमरा पनि दिनु भनेन। के के छ यहीँ छ, यहीँ छ, एक दुईवटा छ त्यही
त्यहाँ ल्याइदिन्थेँ त म।
त्यही थियो नि जमरा चाहिँ।
कति वर्षमा होला कान्छाले पनि दाजुको हातको टिका लाउनु भयो अनि दाजुको भएर
मलाई नि पहिलोचोटि लगाइदिनु भएको। यसपालि त ल कान्छी पनि हुनुहुन्छ लगाइदिनु भनेको त
कान्छीले लिएर आउनुपर्छ नि, टिका नलाए पनि
त्यो पनि केटीहरू
मलाई केवललाई
जिलेबीले भनिहाल्नु
बोल्दै बोल्दै भयो। मलाई बेटीले दिनुभएको हातले thank you बेटी, पहिलोचोटि टिका लगाइदिनु भएको नि।
है।
पत्रिका चाहिँ उगाउनु
यहाँ चाहिँ हाम्रो अब मामा घर जाने तयारी हुँदैछ। कोसेली प्याक गर्दैछौँ हामीले। म नजाने भनेको गाह्रो भएको थियो मलाई, तर आज अलिक सजिलो भयो, त्यही भएर म चाहिँ लाग्नु पर्यो भन्दैछु। सकि नसकी भए पनि म चाहिँ जानुपर्छ। लागेँ म हिजो अस्तिको जस्तो अवस्था भएपछि जानु सक्दिनँ थिएँ, आज अलिकति सजिलो भएको छ। यो रक्सीको बोतलहरू बोक्नु चाहिँ अलिक गाह्रो पर्छ भनेर हट्यो।
तिनीहरू त फाल्टै लाग्छ।
यसो गर्नु न, यस्तो
ठिक छ
यो सबै एउटै उयोमा डिरेक्सनमा गर्नु न,
किन
अनि घर बनाइराख्नु त
प्लास्टिक
टाढो हुँदैन।
हुन्छ।